जङ्गल साह्रै अन्धकार, जङ्गलमा धेरै हिंसक डरलाग्दा जनावरहरू हुन्छन्, जङ्गली जनावरहरू हुन्छन्। तिनीहरूले हामीलाई प्रत्यक्ष आक्रमण गरेर घाइते पनि बनाउन सक्छन् र मार्न पनि सक्छन्। तर एउटा चाहिँ के कुरा सत्य छ भने ती जनावरहरूले हामीलाई प्रत्यक्ष आक्रमण गर्छन्, त्यही कारणले सिधै आक्रमण गर्छन्, त्यही कारणले हामी ती जङ्गली जनावरबाट बच्ने उपाय पहिले नै सोच्न सक्छौँ। तर यो संसार जङ्गलभन्दा खुङ्खार छ, जङ्गलभन्दा डरलाग्दो छ। यी जङ्गलभन्दा पनि डरलाग्दा जङ्गली जनावरहरू जस्ता भन्दा पनि डरलाग्दा हिंसक मान्छेहरू यो संसारमा छन्। यिनीहरूले यहाँ भएका यस्ता हिंसक डरलाग्दा मान्छेहरूले हामीलाई सिधै आक्रमण गर्दैनन्। सिधै गर्ने भएको त हाम्रो पनि डिफेन्स चेन्ज हुन्थ्यो होला, तर सिधै आक्रमण गर्दैनन्। यिनीहरूले अप्रत्यक्ष किसिमले घुमाएर आक्रमण गर्दछन्। यस्तो डरलाग्दो जङ्गल रूपी संसारमा हाम्रा केटाकेटीहरूलाई व्यवहारिक रूपले यस्ता हिंसक मान्छेहरूबाट कसरी चिन्ने, कसरी बच्ने, यो सिकाउनु जरुरी छ। यस्तो कुन आशयले मान्छे बोलिरहेको छ, त्यसको भित्र कस्तो नियत छ, हामी ठुलो मान्छेलाई त पत्ता लगाउन गाह्रो हुन्छ, तैपनि हामी व्यवहारिक रूपले त्यस्ता समस्यामा परेर होला हामीलाई त्यही केही कुराहरू थाहा हुन्छ। त्यो कुरो हामी हाम्रा केटाकेटीलाई सिकाउनुपर्छ, नत्र भने यो जङ्गलभन्दा हिंसक संसारमा एक्जिस्टेन्स गर्न गाह्रो पर्छ। धन्यवाद।